फालिदिन्छु यसरी। खाएको लगाए तितेपाती ओइलायो, तितेपाती अब ओइलाउँछ उखालेपछि चाहिँ। एभ्रिवान सेवा नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि साथीहरू, म चाहिँ आज चाहिँ अलैँची बारी झरेको छु। यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ गैँती पनि लिएर आएको छु है। किन भन्नुहुन्छ भने यो छ नि, यो ठट्नेको ज्वरो कति धेरै दह्रो के, यिनीहरू उखाल्नुको लागि। यी अलैँची चाहिँ यस्तो गर्दैछ, मरिरहेछ। यहाँ रोपेको चाहिँ पोहोर रोपेको सबै मरेछ साथीहरू। यो मात्र जाँडेछ यति धेरै। यो चाहिँ यस्तो छ ज्वरो। यसलाई फेरि यसरी फालेन भने त अर्को साल कति धेरै हुन्छ, अनि त्यही भएर म चाहिँ फाल्नुपर्ने हुन्छ साथीहरू। दह्रो छ। यस्तो मसला मसला छ। ज्वरो त कति लामो हो, कहाँ पुगेको रहेछ? कहाँसम्म चाहिँ पुगेको कि यति लामो हुँदो रहेछ हौ ठट्नेको ज्वरो त। यति लामो साथीहरू चुट्यो त्यही पनि अझै त ठट्नेको नि यस्तो लामो ज्वरो हुँदो रहेछ। कति दह्रो हौ, कति छ दह्रो। धेरै मैले चाहिँ ठोट्नेको ज्वरोहरू चाहिँ उखालिसकेँ। यहाँको चाहिँ ठुलो ठुलो थियो, यहाँ चाहिँ ठुलो खाले ठट्नेको, माथितिर पनि मसिनो खालेको त छ नि। यतातिर चाहिँ अस्ति झरेर गोडेको थिएँ मैले एक दिन अलैँची चाहिँ। यस्तो छ, यो पाखा पाखा छ यहाँ चाहिँ। पानी त लगाइरहेकै हो, खासै अलैँची चाहिँ त्यति राम्रो भएन रहेछ। बाँदरले च्यातेर यता चाहिँ फेरि ऊ यहाँ फुल्दैछ कोही। म यता हो गोड्दै गोड्दै जान्छु साथीहरू अलैँची। घाम लाग्दा पनि नहुने, पानी पर्दा पनि नहुने, घाम लाग्दा पनि घामले पोलेर हैरान बनाइदिइहाल्छ यहाँ त झन्। उँभो घरतिर भन्दा पनि यहाँ चाहिँ अलिक धेरै नै गर्मी हुन्छ साथीहरू। गर्मीमा म चाहिँ जाँड लिएर आएको छु गाई। जाँड चाहिँ यो भरि थियो, मैले तिर्खा लाग्दा लाग्दा फेरि पिउँदा यति भइसक्यो।
चाहिँ पुरै छिपेको छ गाइज। शीतलमा राख्नुपर्छ यसले चाहिँ। यस्तो बनमाराहरू चाहिँ उखालेर छुट्टै फाल्नुपर्छ। सलाई पछि नै फाल्छु, त्यत्तिकै पलाइहाल्छ के भएको रहेछ। यसमा चाहिँ राम्रै फल्नु रहेछ, फल्नु चाहिँ फल्दै रहेछ। यो चाहिँ कतिको लाउने हो, यसको फुल त राम्रै छ। ल साथीहरू, यहाँ चाहिँ बनमारा, तितेपाती अनि ठोट्नेहरू मात्र छ धेरै। अलैँची पनि लगाएकै हो, खोइ किन नसप्रेको, कोही त मरिहालेछ यतातिरको त भएको नि यस्तो। ल साथीहरू, म चाहिँ यो बनमारा तितेपातीहरू चाहिँ डोकोमा लाएर तल जङ्गलमा पुऱ्याइराख्छु। यहीँ छोड्यो भने फेरि यहीँ जाग्छ, अनि त फेरि आफै पनि यत्तिकै पलाइहाल्छ, अनि दुःख मात्र हुन्छ। ठोक्ने भयो। ल यसलाई चाहिँ अब तल फालिदिइरहेको छु म चाहिँ।
आयो। यसलाई चाहिँ म यता फालिदिन्छु यसरी। यहाँ रास बनाउने हो। साथीहरू, अब चाहिँ म खाजा खान लागेको छु। मेरो खाजा छ यहाँ, अनि यहाँ पनि छ गाइज, आलु पनि लिएको छु, आलु मैले चाहिँ लिएको छु। यहाँ छ जार, यहाँ छ पानी, खाएको ल गाइज। अब आलु खानु पर्यो गाइस। भुटेको भात लिएको थियो त्यो चाहिँ, आलु पनि लिएको छु। मैले खोर्सानी ल्याउन चाहिँ बिर्सेछु साथीहरू, आलु देख्दा मात्र याद भयो, अहिले पो याद भयो। खाने बेला मात्र सबै चाहिन्छ यो बिजुवाला सर। ल साथीहरू, म चाहिँ खाजापछि फेरि काम सुरु गर्छु। यो यिनीहरू भएले गर्दा यस्तो उखालिराख्नुपर्छ, त्यही भएर ढिलो हुन्छ साथीहरू। फेरि कोही त कति डह्रो हुन्छ भने नि, तितेपाती ओइलायो, तितेपाती अब ओइलाउँछ उखालेपछि चाहिँ। साथीहरू, अलैँची छैन, झार मात्रै फार्नु पर्यो यतातिर चाहिँ। यति परसम्म छ, त्यहाँदेखि उता त जङ्गल छ। अझ भो छ साथीहरू गोड्नुपर्ने। अब चाहिँ रात पर्न लाग्यो, अब चाहिँ म घर निस्किन्छु। टाढो छ, माथि माथि उकालो जानुपर्छ। आजलाई यति नै, बाई बाई एभ्रिवान।